ल अब तपाईँको परिचयतिर लागौँ, तपाईँको नाम भन्नुहोस्। अनि यो एउटा मायाको चिनो पनि देखिरहेको छु तपाईँको हातमा, कहाँबाट ल्याउनु भयो? बृहत रोपाइँ महोत्सव जस्तो छ, कहाँ जानुभयो, के थियो, यसो त्यसको बारेमा जानकारी दिनुहोस् न।
हजुर, मेरो परिचय भन्नुहुन्छ भने मलाई कविराज भनेर चिन्छन् प्रायः जस्तो मान्छेले। म कविता सिर्जना गर्ने सर्जक पनि हुँ, गीत गाउने गायक पनि हुँ। आफ्नो सिर्जना आफै गाउन नि सक्छु, अरूको गीत पनि गाइदिन्छु, बाँसुरी वाद्यवादक नि हुँ। मेरो ठेगाना भन्नुहुन्छ भने जन्मस्थल बेलकोट, अहिले विदुरमा बसेको छु, सानो सानो यही ढलानको छाप्रो हालेर।
Hello Pradip, the time is 7 p.m.
हजुर, अनि यो मायाको चिनो कहाँबाट ल्याउनु भयो, के छ यो, यसको बारेमा नि यसो भनिदिनुहोस्।
हजुर, यो मायाको चिनो आज असारको 15 धान दिवसको दिन, अनि आज मलाई चाहिँ तुप्चेमा हाम्रो विदुर नगरपालिका वडा नम्बर 7मा धान दिवस मेला थियो। त्यो मेलाबाट निमन्त्रणा आएको थियो। अनि उहाँ गएर चाहिँ उहाँ मैले एउटा गीत गाएँ, असारे गीत गाएँ। असारे गीतको लागि उहाँहरूले धन्यवाद भनेर यो मायाको चिनो दिनुभएको।
ल अब बाँसुरी तपाईँको सुनिहाल्यो, असारे गीत गाउनुहुन्छ भन्नुहुन्छन्, असारे गीतै सुनाउनु त अब आज असार 15।
हजुर, असारको 15। ए यता नि पानी त्यता नि पानी खेतभरि पानी छ, यता नि पानी त्यता नि पानी खेतभरि पानी छ, त्यो खेतमा धान रोपाइँ गर्ने सानी सानी नानी छ, त्यो खेतमा धान रोपाइँ गर्ने सानी सानी नानी छ, होइन?
ए सानी नानी हो कि क्या? हजुर हजुर, मिठो भाका हुँदो रहेछ।
यस्तै असारे भाका भने असारे गीत।
अरू अर्को भाका सुन्नुहोस् न, यसो अलि धान रोप्दाखेरि लस्काएर गाउँछ नि त्यो।
अरू अर्को भाका असारे घाँस। ए उकाली जनको चप्लेटी ढुङ्गा बारी जन बिसाउने, उकाली जनको चप्लेटी ढुङ्गा बारी जन बिसाउने, तरुनी जाति विचित्र देख्छु बोलाउँदा रिसाउने, ए बोलाउँदा रिसाउने, बोलाउँदा रिसाउने, तरुनी जाति विचित्र देख्ने बोलाउँदा रिसाउने।
ल हेर्नुहोस्, दर्शक पनि झुमिसकेका छन् हाम्रो। हजुर
अब यो चाहिँ असारको असारे भाका, यो असारे, यही असारे भाका भन्छन् अर्को ठाडो गीतलाई असारे भाका।
हजुर, सुनिहालौँ नि त घाँसे गीत।
घाँसे गीत, घाँसे गीत।
हजुर सुनिहालौँ।
हजुर, ए उकालीमा पनि मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सासना, आइ कठै बरा स्टिङ घुमाएर ड्राइभर दाइलाई सासना, इन्द्र कमल फुल कता फुल्या होला, क्या मिठो आयो बासना, के भनौँ भने कस्तो टपै टिपाउँ जस्तो, क्या मिठो फुलको बासना। ए खाउँ भने चुरोट घोटिँदैन सलाई, नखाउँ मनको तिर्सना, भोटो सुदेशीलाई काले विदेशीलाई, नखाउँ मनको तिर्सना, रोपाइँ जात्रा हेर्न तुप्चेतिर गएको नसकेर बिर्सना, दिलीप दायाँ बायाँ पोहोर लाको माया नसकेर बिर्सना। ए क्या रमाइलो भएको सबैजना गएको त्यो धान दिवस मेलामा, बदन लाली हिँडा उतै दुप्चेतिर त्यो धान दिवस मेलामा, सबैलाई मैले नमस्कार गरेँ भेटै भएको बेलामा, फुल बन्दाकोपी कसन बुझ्नु भयो कि भेटै भएको बेलामा।
त्यसबाट सार्नु नि भइहाल्छ, सार्नु भइहाल्छ।
ए पानीलाई पर्यो लैरे र झिमी, हिउँै पर्यो लेखतिर, थाहा हुँदै होला माया पिरतीको गोला, हिउँै पर्यो लेखतिर। ए उडेको मन सँगालेर ल्याउने कोही पो छन् कि यसतिर, ए यो मेलामा आएको मनमा दया भएको कोही पो छन् कि यसतिर।
ल किन लाज मान्नु भयो होला त?
त्यस्तो लाज मान्ने मान्छे कहाँ आउने गरेर।
ए।
ए चाँदीको बाला लाउरी लाउरी फुलको माला,
फुकिँदैन। सँगसँगै गाउँथेँ म बुवासँग फुकिलिएर।
ल यता बस्नु नि, गाउनु।
चाँदीको बाला लाउरी फुलको माला, स्वर्गीय भएको राजालाई।
कुर्सी राखिदिउँ त, यो राखिदिउँ है।
फुलभन्दा कोपी कसान बुझ्नु भो कि स्वर्गीय भएको राजालाई। ए भोलि पर्सि भने केसो हुन्छ कसो, ठ्याक्कै भेट भो आजलाई। ए किलिप दायाँ बायाँ मन बसेको माया, ठ्याक्कै भेट भो आजलाई।
धन्यवाद कविराज पाण्डेज्यू। अब तपाईँको यस्तै गीतहरू हामी फेरि फेरि सुन्नेछौँ। अहिलेलाई चाहिँ भने हामी बिदा माग्न चाहन्छौँ। क्यामेराम्यान प्रदीपको साथमा बिदा माग्छु। धन्यवाद।
नमस्ते, हस्त नमस्कार।